सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। शिक्षक आन्दोलन चलिरहेको बेला शिक्षा मन्त्री विद्या भट्टराईद्वारा पदबाट राजीनामा, सम्भव मागलाई सम्बोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। कालीकोटको पलाता गाउँपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा चालकसहित 4 जनाको मृत्यु। रूपन्देहीको दानव नदीमा डुबेर 3 बालक बेपत्ता। सडक र यातायात दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले राष्ट्रिय सडक सुरक्षा नीतिको मस्यौदा तयार। दुर्घटनामा परेकाहरूको उपचार राज्य कोषबाटै हुने। यमनको राजधानी सानामा विद्रोहीलाई निशाना बनाएर अमेरिकाको हवाई आक्रमणबाट 12 जनाको मृत्यु र 30 जना घाइते। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकको लागि आवेदन माग, प्रो लाइसेन्स र 2 वर्ष प्रशिक्षण गरेको अनुभव अनिवार्य। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आग्रह गर्नुभएको छ। सरकारले शिक्षकहरूले उठाएका सम्भव मागलाई सम्बोधन गर्ने भन्दै उहाँले वार्तामा बस्न, आन्दोलनलाई तत्काल टुङ्ग्याउन र विद्यालय फर्किन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले संविधान र देशको अर्थतन्त्रको आधारमा गर्न सकिने काम गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकार दमनकारी नरहेको भन्दै गर्न सकिने कामका लागि आन्दोलन गरिरहनु नपर्ने बताउनु भएको छ। शिक्षक महासंघका प्रतिनिधिले यस अगाडि नै प्रधानमन्त्री ओली, सभामुख देवराज घिमिरे, शिक्षा मन्त्री विद्या भट्टराई लगायतसँग भेटेर मागबारे जानकारी गराइसकेका छन्। सरकारले शिक्षकहरूले अगाडि सारेका मागहरूमध्ये केही माग सम्बोधनका लागि मन्त्री परिषदमा लैजाने तयारी गरिरहेको बेला शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री भट्टराईले राजीनामा दिनुभएको छ। शिक्षकहरूले लगातार आन्दोलन गरिरहेको बेला शिक्षा मन्त्री भट्टराईको राजीनामा आएको हो। मन्त्री भट्टराईले प्रधानमन्त्रीलाई राजीनामा बुझाएको उहाँको निजी सचिवालयले जानकारी दिएको छ। मन्त्री भट्टराईले आन्दोलनकारी शिक्षकहरूसँग समेत भेटघाट गर्नुभएको थियो। त्यसक्रममा उहाँले शिक्षा विधेयक संसदीय समितिमा दफावार छलफल हुँदै गरेको र त्यसलाई चाँडै टुङ्ग्याउन आफू प्रतिबद्ध रहेको बताउँदै आउनु भएको थियो। अहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्री परिषदको बैठक सुरु भएको छ। हरेक वर्षको वैशाख सुरु भएसँगै सञ्चालन हुने सामुदायिक विद्यालयहरूको भर्ना अभियान यो वर्ष अहिलेसम्म अन्यलमा परेको छ। शैक्षिक गतिविधिहरूसँगै विद्यालयमा चहलपहल बढ्दै जाने यो समयमा यस वर्ष नयाँ शैक्षिक सत्र सुरु भए पनि विद्यालयहरू सुनसान बनेका छन्। शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ गएपछि विद्यालयमा शैक्षिक गतिविधिहरू सञ्चालन भएका छैनन्। शिक्षक आन्दोलनको कारण यो वर्ष विद्यार्थी भर्नाको लागि घरदैलो अभियान समेत प्रभावित बनेको छ। गाउँ गाउँमा विद्यार्थी खोज्न जाने शिक्षकहरू नै सडक आन्दोलनमा केन्द्रित हुँदा नयाँ शैक्षिक सत्रका कुनै पनि गतिविधि नभएका हुन्, जसले गर्दा विद्यार्थी र अभिभावकहरूमा अन्यलता छाएको छ। नेपाल शिक्षक महासंघको नेतृत्वमा भइरहेको शिक्षक कर्मचारीको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै विद्यालयहरूले भर्ना अभियान रोकेका छन्, जसले गर्दा नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना सुरु हुन सकेको छैन। सरकारले शिक्षकहरूका माग सम्बोधन गरेर निर्बाध रूपमा विद्यालयका गतिविधिहरू सञ्चालन हुने वातावरण बनाउनु पर्ने शिक्षकहरूले बताएका छन्। सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्र स्थापना भएको 44 वर्षपछि त्यहाँका ठूला उद्योगहरूले लगानी भित्र्याउन थालेका छन्। सानो लगानीबाट सुरु भएका उद्योगहरूले अहिले ठूला लगानी, पूर्वाधार विस्तार र वातावरण मैत्री संरचनाहरू निर्माणमा काम गरिरहेका छन्।
विक्रम सम्वत 2038 सालमा स्थापना भएको वीरेन्द्रनगर औद्योगिक क्षेत्र निर्माण सम्पन्न भएको 44 वर्षपछि ठूला उद्योगहरूले लगानी भित्र्याउन सुरु गरेका छन्। करिब 90 रोपनी क्षेत्रफलमा फैलिएको यो औद्योगिक क्षेत्र कर्णाली प्रदेशकै एकमात्र औद्योगिक क्षेत्र हो। हाल यो क्षेत्रमा खाद्य प्रशोधन, काठजन्य उत्पादन, इन्जिनियरिङ वर्कसप, पोल्ट्री फार्म, ऊर्जा, प्लास्टिकजन्य उत्पादन र छपाईका उद्योगहरू सञ्चालनमा छन्।
24वटा उद्योग सङ्ख्या रहेको छ, जसमा 21वटा पूर्ण रूपमा सञ्चालित रहेको छ भने तीनवटा मध्ये चाहिँ एउटा चाहिँ सञ्चालनको तयारीमा रहेको छ र एउटा चाहिँ सञ्चालन गर्ने प्रक्रियामा गइरहेको छ भने एउटा चाहिँ बन्द अवस्थामा रहेको छ।
पूर्वाधार विकाससँगै औद्योगिक क्षेत्रमा विद्युत आपूर्ति सुनिश्चित गर्न नेपाल विद्युत प्राधिकरणले प्राथमिकता दिएको छ। औद्योगिक उत्पादनमा अवरोध नहोस् भन्नका लागि छुट्टै डेडिकेटेड फिडर निर्माणको प्रक्रिया अघि बढाइने विद्युत प्राधिकरणले जनाएको छ।
त्यहाँलाई पुग्ने गरी हामीले अहिले 33 केबी लाइन चाहिँ प्रसारण लाइन पनि त्यो बनाउने क्रममा छौँ र यहाँनिर औद्योगिकरण गर्न र यहाँले भने जस्तै कृषिको लागि पनि सिँचाइको व्यवस्था पनि पुग्नको लागि सबभन्दा पहिले त गुणस्तरीय विद्युत नै हो।
दशकौंसम्म अपेक्षित ध्यान नपाएको वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा अहिले ठूला लगानीका उद्योग आउन तत्पर छन्। तर अझ धेरै उद्योग भित्र्याउन पर्याप्त जग्गाको व्यवस्थापन र सरकारी प्राथमिकता अपरिहार्य छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
कालीकोटको पलाता गाउँपालिका 2 लार्फमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित 4 जनाको मृत्यु भएको छ। पलाता गाउँपालिकाको थिर्पुबाट खुद्रा तथा खाद्यान्न बोकेर खिनको छलाहा जाँदै गरेको ट्र्याक्टर लार्फ भन्ने ठाउँमा गैराती दुर्घटना भएको थियो। दुर्घटनामा परेर चालकसहित 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख टेकबहादुर रावतले बताउनु भएको छ। दुर्घटनामा मुगो खत्याड 5 का 25 वर्षीय चालक चन्द्र प्रकाश रोकाया, पताला 5 का 26 वर्षीय अम्बा शाही, पलाता 4 का 21 वर्षीय सदु बुढा र पलाता 4 का 21 वर्षीय रविन्द्र विकको मृत्यु भएको प्रहरीले बताएको छ। गैराती नै कहरदेव अस्थायी प्रहरी पोस्टबाट वरिष्ठ हवलदार गगन रावतको नेतृत्वमा टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको प्रहरी प्रमुख रावतले जानकारी दिनुभएको छ। ट्र्याक्टरको इन्जिन सडकबाट 200 मिटर तल खसेको छ भने ट्रली 600 मिटर तल खोचमा खसेको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौली स्थित दानव नदीमा पौडी खेल्ने क्रममा आज 3 जना बालक डुबेर बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार अर्दौलीका स्थानीय 3 जना बालक डुबेर बेपत्ता भएका हुन्। स्थानीय 13 वर्षीय उमेश यादव, 14 वर्षीय राजन यादव र 12 वर्षीय मन्नु हरिजन बेपत्ता भएका हुन्। स्थानीय अर्का 13 वर्षीय बालक विजेश यादवले उनीहरू दानव नदीमा पौडी खेल्ने क्रममा डुबेर हराएको आफूले देखेको बताउँदै त्यस घटनाबारे स्थानीयहरूलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता सुरज कार्कीले घटना आसपासको क्षेत्रमा सुरक्षाकर्मी सहित स्थानीयहरूको टोलीले उनीहरूको खोजी कार्य जारी राखेका छन्। कार्कीका अनुसार घटनाको जानकारी हुनासाथ रूपन्देहीको प्रहरी चौकी सुक्रौली आमाबाट प्रहरी सहायक निरीक्षक कमल सुवेदीको नेतृत्वमा 3 जना, इलाका प्रहरी कार्यालय लुम्बिनीबाट प्रहरी निरीक्षक दीपक मगराठीको नेतृत्वमा 7 जना र सशस्त्र प्रहरी बल नेपाल बैरघाट सशस्त्र प्रहरी निरीक्षक रामकुमार घिमिरेको नेतृत्वमा 10 जनाको टोली खटिएर खोजी जारी राखेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सडक दुर्घटनामा परेकाहरूको उपचार राज्य कोषबाटै हुने गरी राष्ट्रिय सडक सुरक्षा नीति ल्याउन लागेको छ। सडक यातायात दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले ल्याउन लागि नीतिको मस्यौदा तयार भइसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव तथा सडक सुरक्षा परिषदका सदस्य सचिव कृष्णराज पन्तले मन्त्रालयबाट नीतिको मस्यौदालाई अन्तिम रूप दिइसकेको जानकारी दिनुभएको छ। सडक यातायात दुर्घटना न्यूनीकरण तथा सडक दुर्घटनाबाट हुने मृत्युदर घटाउने मुख्य उद्देश्यसहित नीति निर्माण गर्न लागि बताउँदै सहसचिव पन्तले जानकारी गराउनु भएको छ। यस क्षेत्रमा रक्षा मन्त्रालय, गृह मन्त्रालय, यातायात तथा भौतिक पूर्वाधार मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल प्रहरी लगायत प्रदेश सरकारले समेत काम गरे पनि आशातीत लक्ष्य प्राप्त हुन नसक्दा एकीकृत रूपमा काम गर्न यो नीति निर्माण गर्न लागि हो। यसैगरी सडक सुरक्षाको क्षेत्रमा काम गर्दै आएका मन्त्रालय तथा निकायलाई समन्वय गर्ने तथा राष्ट्रिय सडक सुरक्षा परिषदलाई थप सशक्त र प्रभावकारी बनाउनका लागि समेत यो नीति निर्माण गर्न लागि हो। यो नीति कार्यान्वयनमा आइसकेपछि राष्ट्रिय सडक सुरक्षा परिषद कानुनी र आर्थिक रूपमा स्वायत्त, सशक्त र प्रभावकारी हुने उहाँको भनाइरहेको छ। बाँकेको कोहलपुर नगरपालिकाले आफ्नै संचार नीति निर्माणका लागि सुझाव सङ्कलन गर्न सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरेको छ। आज पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले निर्माण गरेको नीतिको मस्यौदामाथि छलफल भएको हो। छलफलमा नगरपालिकालाई स्थानीय सञ्चार माध्यमहरूको दिगो विकास, विज्ञापन व्यवस्थापन र सूचना प्रवाहलाई प्रभावकारी बनाउने गरी नीति बन्नुपर्नेमा सहभागीहरूले जोड दिएका छन्। स्थानीय सञ्चार माध्यमहरूलाई बजेट विनियोजन, विज्ञापन वितरणको मापदण्ड तथा पत्रकारहरूको क्षमता अभिवृद्धि गर्नका लागि नीतिगत रूपमै व्यवस्था गर्नुपर्नेमा सहभागीहरूको जोड छ। कोहलपुरका नगर प्रमुख पूर्ण प्रसाद आचार्यले स्थानीय सञ्चार माध्यमहरूको प्रभावकारिता बढाउन विज्ञापन तथा सूचना प्रवाहलाई व्यवस्थित गर्नका लागि नीति अपरिहार्य रहेको भन्दै त्यसका लागि आवश्यक सुझाव दिन सरोकारवालाहरूलाई आग्रह गर्नुभएको छ। उहाँले मस्यौदालाई विभिन्न चरणमा सरोकार राख्ने सबै पक्ष र विज्ञहरूसँगको छलफल र परामर्शमा यसै आर्थिक वर्षमा नीतिलाई पारित गर्ने योजना रहेको जानकारी दिनुभएको छ। थारू समुदायको एकता र सद्भाव कायम राख्न र आपसी मेलमिलाप कायम गर्ने उद्देश्यका साथ गोट्यार सम्मेलनको आयोजना गरिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा भएको गोट्यार सम्मेलनमा जलही, कुसम्या, हरवचुवा समाजको सहभागिता रहेको थियो।
धार्मिक सांस्कृतिक हिसाबले आफ्नो छुट्टै पहिचान बोकेका पश्चिम तराईका थारू समुदायले आफ्ना छुट्टै छुट्टै संस्कृति पनि मनाउँदै आएका छन्। थारू समुदायको आपसी सद्भाव र एकता मजबुत बनाउने उद्देश्यले थारू समुदायले कञ्चनपुर जिल्लाको कृष्णपुरमा गोत्यार सम्मेलन सम्पन्न गरेका छन्। कञ्चनपुरदेखि दाङसम्मका थारू अगुवा भेला भएर थारू समुदायको हकहित, अधिकार र समुदायको विकासका बारेमा छलफल गरेका छन्। कार्यक्रममा जलही, कुसुम्या, हर्चबुवा, गोत्यार पर्ने थारू समुदायहरूको सहभागिता रहेको थियो। सम्मेलनमा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विगतमा दाङ, कैलाली, कञ्चनपुर लगायतका क्षेत्रहरूमा थारू समुदायका शिक्षित युवा समेत नदेखिने गरेको र कमैयाको रूपमा विभिन्न समस्या भोगेको भन्दै आजको दिनमा भने थारू समुदायले एकजुट भएर धेरै खाले उपलब्धि हासिल गरेको बताउनु भएको छ।
पक्षमा मजगाउँ गाउँ रह ऊ डाङ के मजगाउँ अस्याइल डाङ के यहाँ मनै रह त ज्या ज्या गाउँ डाङमा रह उहो गाउँ यहाँ धरत। वो डाङ थे कञ्चनपुर आइबेर एक दुईजना इष्टमित्र खोज्थे आइट, एक दुईजना यहाँ से इष्टमित्र खोज्थे जाइट। ओसीको थारुन के पहिलो भेटघाट एक तो छोडकन यहाँ आइल फेर कसी कहिया भ्याट हुई साँच्चै आपन मनैन से भ्याट हुइठा कि नहीं हुइठा कना ओटला पीर रह।
थारू समुदायमा हाल पनि सामूहिकताको भावना रहेको र भलमन्सारले समुदाय चलाउने गरेको भन्ने पुर्खाहरूदेखि नै गोत्यारहरूमा प्रेम भाव रहेको उहाँको भनाइ रहेको छ। थारू समुदायलाई विभिन्न क्षेत्रमा अगाडि बढाउन थप आवश्यक रहेको उहाँले बताउनु भएको छ। कृष्णपुर नगरपालिकाकी नगर उपप्रमुख द्रौपदी राणाले थारू समुदायले आफ्नो पहिचान जोगाउन आवश्यक रहेको बताउनु भएको छ।
थारू समुदायको खानपान, रहनसहन, वेशभूषा, पहिरन छुट्टै पहिचानको रूपमा रहेकोले यसको जगेर्ना गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ।
विभिन्न किसिमका सांस्कृतिक वेशभूषा, लवाई खवाई चाहिँ हामीले चाहिँ यदि संरक्षण गर्न सकेनौँ भने हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ त्यो जानकारी पाउँदैन। त्यसैले गर्दाखेरि हाम्रो पुस्तौँ पुस्तासम्म चाहिँ पुगाउनलाई हामी यो यस्ता कार्यक्रम र यस्ता गोटार सम्मेलन चाहिँ जोगाउन जरुरी छ।
कार्यक्रममा सहभागी थारू अगुवाहरूले इतिहासको स्मरण गर्दै थारू समुदायको मौलिक परम्परा र संस्कृतिको संरक्षणका साथै समग्र थारू समुदायको उन्नति र प्रगतिका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ।
इतिहास आपन खोज्ने बुझ्ने हाम्रो का करली का निकरली, के बिसरिला बाटी के भुल्ला बाटी कना यी मना अप्ठ्यारो बना परत।
कोन गाउँ, कोन ठाउँ, कोन जिल्ला में हमार गोटियार कटना बाटै, वहाँ हुकन के अवस्था कैसिन बा और वहाँ हुकन के अवस्था व्यवस्था लगायत के चीज मना हमरे एक ठो अपन ई गोटियार सम्मेलन करके हमरे एक ठो पहिचान बनैना फे हमरे हरचबर हुक्रे चाहिँ सफल हुइल बाटी।
आफ्नो पहिचान र संस्कृति संरक्षणका लागि थारू समुदायले हरेक वर्ष गोत्यार सम्मेलन आयोजना गर्दै आइरहेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
कञ्चनपुरमा बाढीबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पूर्व तयारी सुरु गरिएको छ। स्थानीय सरकार, जल तथा मौसम विज्ञान विभाग र स्थानीय विभिन्न सङ्घ संस्थाहरूले बाढीबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि महाकाली नदीमा कलर कोड सहितको गेज मिटर स्थापनाका लागि प्रक्रिया सुरु गरेका छन्। यसले नदीको सतहको स्तर अनुसार बाढीको जोखिम सङ्केत गर्ने भएकाले स्थानीयहरूलाई सतर्कता अपनाउन सहज हुने जल तथा मौसम विज्ञान विभाग महाकाली बेसिन फिल्ड कार्यालय अत्तरियाका प्रमुख सञ्जय शाहले बताउनु भएको छ। हरियो रङले सामान्य अवस्था, पहेँलो रङले सतर्कताको अवस्था, सुन्तला रङले तयारी अवस्था र रातो रङले चेतावनीको अवस्थालाई दर्शाउनेछ। उहाँका अनुसार यस्तो रङसहितको सङ्केत प्रणाली नेपालमा पहिलो पटक महाकाली नदीमा लागू भइरहेको छ। यसले पानीको सतहको अवस्थाबारे स्थानीयहरूलाई सजिलै बुझ्न मद्दत पुग्नेछ। महाकाली नदीको कारण तटीय क्षेत्रका समुदायहरू हरेक वर्ष बाढीको चपेटामा पर्ने गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाको गुलेरिया नगरपालिकाले न्यायिक समितिमा परेका उजुरीहरूमध्ये 90% फर्च्यौट गरेको जनाएको छ। न्यायिक समिति गुलेरियाले आज पत्रकार सम्मेलनको आयोजना गरेर न्यायिक समितिले गरेका काम कारवाहीको बारेमा जानकारी गराउँदै 90% भन्दा बढी उजुरी फर्च्यौट गरेको जनाएको हो। आर्थिक वर्ष 2074-75 देखि हालसम्म दर्ता भएका 160वटा उजुरीहरूमध्ये 130वटा उजुरी फर्च्यौट गरिएको नगरपालिकाको उपप्रमुख सावित्री गौतमले जानकारी दिनुभएको छ। समितिमा जग्गा विवाद, लेनदेन र पति पत्नीका विवादहरूका उजुरीहरू बढिरहेको समेत उपप्रमुख गौतमले जानकारी दिनुभयो। अब आर्थिक समाचार। हिजो दोहोरो अङ्कले घटेको सेयर बजार आज सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 7.75 अङ्कले घटेर 2698.28 बिन्दुमा झरेको छ। आज विकास बैंक, होटल, जलविद्युत, लगानी उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर सबैभन्दा धेरै 1.5%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 8 अर्ब 43 करोडको कारोबार भएकोमा आज 319वटा कम्पनीको 2 करोड 12 लाख कित्ता सेयर 8 अर्ब 77 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकको लागि आवेदन माग गरेको छ। मुख्य प्रशिक्षकका लागि प्रो लाइसेन्स अनिवार्य गरिएको छ। यस्तै सिनियर महिला वा उमेर समूहमा व्यावसायिक फुटबलमा 2 वर्ष प्रशिक्षण गरेको अनुभव हुनुपर्ने सूचनामा उल्लेख छ। अहिले राजेन्द्र तामाङले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको प्रशिक्षण सम्हाल्दै आउनु भएको छ। यसैगरी एन्फाले पर्फर्मेन्स एनालिस्टका लागि पनि आवेदन माग गरेको छ। यस पदमा आवेदन दिनका लागि प्रख्यात संस्थाबाट लेभल 1 फुटबलमा फिटनेस कोर्स र डेटा एनालिस्टको प्रमाणपत्र लिएर 1 वर्ष काम गरेको हुनुपर्नेछ। दुईवटै पदमा आउँदो मे 20 सम्म आवेदन दिन सकिनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शिक्षक आन्दोलन चलिरहेको बेला शिक्षा मन्त्री विद्या भट्टराईद्वारा पदबाट राजीनामा, सम्भव मागलाई सम्बोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। कालीकोटको पलाता गाउँपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा चालकसहित 4 जनाको मृत्यु। रूपन्देहीको दानव नदीमा डुबेर 3 बालक बेपत्ता। सडक र यातायात दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले राष्ट्रिय सडक सुरक्षा नीतिको मस्यौदा तयार। दुर्घटनामा परेकाहरूको उपचार राज्य कोषबाटै हुने। यमनको राजधानी सानामा विद्रोहीलाई निशाना बनाएर अमेरिकाको हवाई आक्रमण। आक्रमणबाट 12 जनाको मृत्यु र 30 जना घाइते। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकको लागि आवेदन माग, प्रो लाइसेन्स र 2 वर्ष प्रशिक्षण गरेको अनुभव अनिवार्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।